बाब्रे, यसको त यस्तो हालत छ त, प्यान्ट चेतेको छ, राम्रोसँग सिलाउ बाबु। के भन्छ, don't hey hello hello guys, फेरि पनि welcome back in my channel. म एउटा दोस्ती र तपाईँले हेर्दै हुनुहुन्छ अवश्य भ्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सन्चै भन्दा नि मोटाएर यस्तो भुँडी लागेको कि छ कि छ, अनि म चाहिँ डाइट बसिरहेको छु आजकल, तपाईँलाई थाहा नै होला अभियसली। मैले चाहिँ 6-7 दिनमा चाहिँ 5 केजी घटाएको छु। अब त्यो कसरी छ अब तपाईँ बुझ्नु न कस्तो डाइट गरिरहेको छु, त्यही भएर तपाईँले 6-7 केजी घटाइसक्यो नि तपाईँले। 5, 6, 7 दिन, 6-7 दिन भइसक्यो, 5 केजी घटिसक्यो। त्यही भएर आज चाहिँ स्कुल पनि छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म काममा चाहिँ हिँडेर जाँदैछु। अब अहिले त के छैन, टाइम टन्नै छ, अनि टन्नै भन्दा नि ठ्याक्कै 3:30 भइसक्यो, 4:30 है, 3:30, ए 4:30, 4:30, 4:30 भयो होइन। 4:30मा म रुमबाट निस्केँ, हेरौँ कतिमा पुग्छु काममा। काममा जे होस् टाइममा पुगिहाल्छु होला जस्तो लागिरहेको छ, किन नजिकै होला, नजिक भने त्यही 3-4 किलोमिटर हो। आज हिँडेर जाने, आउँदा पनि हिँडेर जाने, टक्क पानीको बोतल पनि लिएर साथमा पानी खाँदै हिँड्दै जाने। हेरौँ आजको फर्स्ट टाइम एक्सपिरियन्स हो कि गाइज, यो चाहिँ जापान आएदेखिको चाहिँ काममा चाहिँ हिँडेर जाने। यस्तो एक्सपिरियन्स पनि लिनै पर्छ कि मैले जिन्दगीमा, किनभने कुनै बेला साइकल बिग्रियो भने के गर्ने नि। तर अरू बेला त छुट्टी न, स्कुल नभएको बेला त 1 घन्टामा अब 5 बजी स्कुल छुट्टी हुन्छ, अनि चेन्ज गर्नु पऱ्यो, 5:15 भइहाल्छ रुममै। अब 6 बजी काम हुन्छ, त्यही भएर त्यो बेला सायद अब बिग्रिहाल्यो भने त साथीको माग्यो, या नमिलेपछि 10-15 मिनट ढिला हुन्छु भने मिल्छ। ल हेरौँ गाइस आज कस्तो हुन्छ, कस्तो भन्दा के अरे, अब म जाँदाखेरि तपाईँलाई देखाउने छु, यताउताको ठाउँ देखाउने छु। यो तपाईँलाई मैले देखाएकै हो, यो भनेको के भन्छन् सानो प्राइमरी स्कुल चाहिँ मेरो बोतल, पानीको बोतल, ल पानी खानुपर्छ ल। अब के हो र यस्तो म जाँदैछु। अब यहाँनिर चाहिँ हाम्रो स्टेसन छ। ए साँझको चिन्ता भयो, साँझ कति बजीदेखि भन्दैन, साँझ 11 बजी मेरो छुट्टी हुन्छ, 12, 12:30, 1 के छैन, 12, 12:30 बजीसम्म पुगिहाल्छु रुममा। अनि त्यसपछि हेरौँ के हुन्छ कस्तो हुन्छ। के छ नि गाइस, कहिले काहीँ यस्तो च्यालेन्ज पनि गर्नुपर्छ जिन्दगीमा। म चाहिँ फटाफट जानेवाला मान्छे, नन स्टपवाला मान्छे हो कि म चाहिँ। साइकलमा भएको भए त यो सिग्नल छोपिहाल्थ्यो होला, खै हिँड्दै हिँड्दै छोपिन्छ कि छोपिन्न, त्यही पनि भागौँ एकछिन, छोपिनु होला, यताको सिग्नल अफ भइसक्यो, अफ भइसक्यो त, यहाँनिर हिँड्ने बाटो अफ भइसक्यो, उता चाहिँ चालु नै छ, तर यहाँनिर हिँड्नुपर्ने ठाउँमा अफ भइसक्यो, छोपिनँ। अब वेट गर्नु पऱ्यो गाइस, के गर्ने त अरू। गाइस 10 मिनट भइसकेको छ। 10 मिनटमा म चाहिँ अब कहाँ भन्दाखेरिमा जहाँ चाहिँ म एक दिन तपाईँहरूलाई देखाएको थिएँ नि त, यहाँनिर पपी कुकुर देखाएको थिएँ, त्यहाँ ठाउँमा पुगेछु। जे होस् अहिलेसम्म चाहिँ ठिकै छ अवस्था, किनभने आज पहिलोचोटि हिँडेर काममा जाँदैछु नि त। अब हेरौँ कस्तो पार्छ, खुट्टाको हालत डाउन हुन्छ होला। तर साँझ यदि सकिने जस्तो अवस्था, नसकिने जस्तो अवस्था भयो भने, ए ट्रेन कहाँ, ट्रेन त अफ हुन्छ त, हुँदैन त। म साइकलमा आउँदाखेरि माथि त ट्रेन चलेको नि त, खै हेरौँ ट्रेन यदि चालु हुन्छ भने ट्रेनमा आउँछु, आउँछु भन्दा पनि फिक्स छैन, अवस्था अनुसारको होला कुरा। ल त गाइस यहाँ पुगेछु, अहिलेसम्म चाहिँ अवस्था ठिकै छ। हेरौँ हिँड्दै हिँड्दै जाँदाखेरि कस्तो हुन्छ आजको च्यालेन्ज गाइज, हेर्नु होला, पुरै हेर्नु होला। गाइज नयाँ नयाँ हुनुहुन्छ भने, कोही नयाँ सब्सक्राइब नगरेको मान्छे हुनुहुन्छ भने please guys subscribe and share गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला। मैले आजभोलि जसले सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु भनेपछि चाहिँ चारजना बढेको छ, त्यही भएर गाइज सब्सक्राइब गरिदिनु होला गाइज। कोक्साइदोरी आज पनि, ए आज भोलिको यार, आज त सन्डे हो नि त, आइतबार बन्द रहेछ। साँझको टाइममा आउँदाखेरि चाहिँ खुला हुन्छ, अहिले चाहिँ बन्द भएर अब मान्छेहरूको केही आफ्नो कार्यक्रमहरू के जस्तै जस्तै केही सुट गर्नु छ भने यहाँ चाहिँ गर्न मिल्छ यो रोडमा, त्यस्तै त्यस्तै हो। अच्छा, म आधी बाटोमा पुगेको छु, यहाँको माथि तल जाने बाटो मात्र खुला छ, तर उ साइड चाहिँ लास्टै घाम छ यार, तर घाम लास्टै छ। यो घामको बारेमा त सोच्दै सोच्दैन यार, थकान मात्र हुन्छ नि सोचेको थिएँ, घामको बारेमा सोच्नै भुलेछु। यस्तो अब उतातिर चाहिँ बन्द छ, अब यहाँनिर ल खुल्यो। मान्छे छैनन् तर त थोरै थोरै मान्छे छन्। नर्मल्ली सायद यति मान्छे, ए ऊ त्यहाँ जति छन् त्यति त हुँदैनन्, अरू यति यति त नर्मल्ली यो साइडमा भएकै हुन्छन् मान्छेहरू। के भन्न सकिन्छ र यता गाइस, कसैलाई के भन्न सकिन्छ र? यस्तो गर्मीमा म गएर भिडियो बनाइदिँदैछु, मान्छेहरूले मेरो स्कुलमा पढ्नेहरू दुईजना मैले देखेको थिएँ। अब उनीहरूले सोचिरहेको होला कस्तो बोला हो र, कस्तो भिडियोको पछि लाग्छ भने। मलाई धेरै मान्छेले भन्छ कि यस्तो यस्तो भिडियो बनाउँछस्, यस्तो उस्तो के हुँदैन, यस्तो उस्तो भन्छ। नभए नि केही छैन, के गर्ने त भिडियो नआएर, केही नगर्नु भन्दा त केही त गर्नु ठिक होला नि त, केही नगर्नु भन्दा नभए नि केही छैन ब्रो, केही छैन कि मलाई। र अब उनीहरू चाहिँ के भन्छन् त्यसलाई, बेसबल क्लबको तिनीहरू अब सानो सानो बच्चाहरू चाहिँ डोनेसनको लागि आएको हुन्छन् कि आजको दिनमा। ल घाम हेर्नु कस्तो गर्मी छ, वा। तर हावा चल्यो, my god, thank you so much हावालाई, thank you so much. यस्तो छ अवस्था यता, त्यो राम्रो राम्रो कोक्से दोरी मैले तपाईँलाई देखेको थिएँ, कोक्से दोरी हो। ए कोक्से दोरी भने कोक्से दोरी पुरै हो, डोङ्की हाट, डोङ्की हाट भन्छ कि यसलाई। रमाइलो छ, रमाइलो। उता हुनुहुन्छ को एनिमे क्यारेक्टरको मान्छे, एनिमे क्यारेक्टरको जस्तै गेटअप बनाएर आउनु भएको छ। पहिले एकचोटि मैले आएको बेला तपाईँलाई देखाएको थिएन, त्यो बेला चाहिँ मान्छेहरूले टन्नै मान्छेहरूले एनिमे क्यारेक्टरहरूको ड्रेस बनाएर आउनु भएको थियो। गाइज रमाइलो छ, यस्तो घुमिरहेको जस्तो फिल आइरहेछ। काममा गयो नि हेर्नु त मान्छेहरू यस्तोमा यति मान्छेहरू छ, सबैजना घुमिरहेको छ। बढी जस्तो अहिले घुमिरहेको मान्छे भने टुरिस्टहरू हुन्छ कि यस ठाउँमा। कोक्से दोरी भनेको यो इन्टरनेसनल भयो नि त, इन्टरनेसनल बजार जस्तै यो भनेको चाहिँ यहाँ इन्टरनेसनल ठाउँ हो नि त। त्यही भएर मान्छेहरू कस्तो घुमिरहेको मान्छेहरू हुन्छन्, त्यहाँ घुमिरहेको छ। यस्तो यस्तो राम्रो हुन्छ यतातिर। झन्डै मान्छेलाई ठोक्यो यार मैले। तर गर्मी पनि धेरै छ, तर के गर्ने। यहाँ हेर्नु त ड्रागन, ड्रागन भन्छ अरे यसलाई, के भन्छ थाहा भएन। ए यो मुभीमा तपाईँले देख्नुभयो होला नि त, यो नयाँ मुभी आउँदैछ नि त, यो रामायणको नयाँ मुभी, हिन्दी मुभी। अनि उसमा एक ठाउँमा देखाएको छ नि त यस्तो यस्तो जनावरहरू, ऊ त्यो यस्तो यही जनावरहरू के देखाएको, उसमा यही देखाएको छ। ए ओकिनावा, ओकिनावा लेखेको छ। अनि अब खै के भन्छन् त्यसलाई, लभ लभ भन्छ। मलाई त निद्रा लाग्छ यो घामले, एकछिन वेट गरौँ, चिसो हावा खाम, चिसो हावा लागिरहेछ, घाम लाग्यो यार। तर हिँड्नलाई चाहिँ अहिलेसम्म केही भएको छैन। अब मैले जाने भनेको चाहिँ ऊ त्यहाँ गाडी चलिरहेछ नि त, ऊ त्यहाँ हो, त्यहाँ पुग्ने, त्यहीँनिर हो, त्यहाँनिरको साइडमा त्यही बिल्डिङ हो। ठिकै नर्मल नै छ, केही छैन। ओकिनावा पसल अरे, ओकिनावा नामकै पसल, यही भित्र यस्तो छ। वाह, भित्र चाहिँ बबाल छ त, भित्र गएर राम्रो एकछिन। पसलभित्र यति राम्रो, ओ my God, यति राम्रो छ त यहाँ हेर्नु त। यो के हो र? ए कछुवा, कछुवा भाइ साहब, यति राम्रो ठाउँ रहेछ त। अब अर्को के भन्छन्, अर्को आइतबार आउनु पऱ्यो टक्क। यहाँ हेर्नु त, ए हेलो, यसलाई के भन्छ? ओ my God, कति रुपियाँ? 1 10 हजार, 10,000, लाख, 10 लाख, 11 लाखको, 11 लाखको यो पुरै कि यो पुरै किन्न चाहनुहुन्छ भने 11 लाख अरे। बाफ्रे, के त गाइस, यो कसैलाई थाहा छ के हो? my God, बबाल बार रहेछ त्यो भित्र, यो पसलभित्र त। तपाईँहरू हेर्ने खेल्ने। अब यहाँ हेर्नु त, यहाँ यो के हो? डलर। यो चाहिँ 1100को, यो पिलो चाहिँ 1100को। तर यो पिलो ठिक छ त हो, मैले पनि किन्नु पऱ्यो पैसा भएपछि। यो कहिले कसैले यसो लाइक भिडियोलाई सेयर गरिदिनु पऱ्यो नि त। म चाहिँ एउटा यो किन्थेँ त, 1000 रुपियाँको रहेछ, 1000 रुपियाँको। तर मलाई सस्तो लाग्यो कि यो हो कि 1000को के हो। तर यता चाहिँ यही देखाएको छ, यही हेर्नु र राम्रो छ गाइस, हेर्नु त कछुवा। यो कछुवाको यस्तो दाँत पनि हुन्छ र? ओ my God, मैले थाहा नभएको कुरा। के भन्छ, don't you भन्छ, के भन्छ, के भन्छ, शरणार्थी दसैँ रे, दसैँ न don't touch. ला यस्तो डर लाग्दैन होइन, कस्तो डर लाग्दैछ है। यति राम्रो राम्रो छ भाइ, भाइ my God, खत्रै ठाउँ छ त्यो एक्सप्लोर गर्नुको लागि। यो त सस्तो पनि रहेछ यहाँनिर त। यो चाहिँ खानेकुरा हो कि होइन? यो चक्लेट नै होला नि त। 800को, ल ठिकै छ नि त। पहिला मनोजको लागि बर्थडे दिन यतै आएर लगेको भयो हुन्थ्यो। यति सस्तो सस्तोमा राम्रो राम्रै छ, ठिकठिकै छ। सस्तो भन्दा पनि ठिकठिकैमा ठिकठिकै छ। I hope just ऊ यो हेर्नु, यो चाहिँ 700को चक्लेट। कसैले मलाई चाहिँ भेट्न आउनु भने ओकिनावामा छ, उहाँहरूलाई चाहिँ त्यो किनेर दिनेछु। यो सुमर सुँगुरको यो सबै सुँगुरबाट बनाएको, सुँगुरको एउटा फोटो राखेको छ। ए ए कुछ बोल्न है। ए समुराई, यसको टोपी त खसेछ, खसाएको हो, खसाएकै होला टोपी। छेडेपछि मार्छ होला मलाई यिनीहरूको सामानहरू चाहिँ महँगो छ लास्टै। टोपीहरू हेर्ने भने चाहिँ 3000को टोपी छ, 3000को टोपी छ, 3000 2000को टोपी छ। यो के हो र? वनमानव। ओ my God, वनमानव के भन्थ्यो रे? मैले पहिले हेर्थेँ त, यसको नाम के रे? नाम त भुलेँ त हो यसको नाम। एभेन्जर छैन यार, एभेन्जर छैन। खैजी हो, तपाईँलाई थाहा होला नि त, तपाईँले पनि हेर्नु होला यसलाई, हेर्नु त, फेरि चिन्नुभयो भएन तपाईँले? My God, यस्तो उतानिर पनि ठुलो छ, टन्नै छ कि उता। My God बाबा, ई खै झन् मेरो साथै निस्क्यो नि देख्ने बित्तिकै। ओ my God, यो साप हो कि? खै रियलको साप हो कि? खै रियलको त नहोला है, रियलको त नहोला है, खत्रै छ त यार। उता हेर्नु त्यो उता उता रियलको त नहोला, अभियसली नहोला। त्यस्तो यस्तो सँगै एउटा गोरिला अर्को गोरिला, सेम सेम गोरिला जस्तै छ त यार। त्यसको म पनि गोरिला जस्तै छु, हेर्नु त, same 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 gorilla gorilla. यो को र? ए यो पनि हेरेँ त, यसको नाम के हो रे? के हो तिम्रो नाम? यो पनि एनिमीको क्यारेक्टर, तपाईँलाई थाहा नहोला, तर के हो तिम्रो नाम बाबु? ओबुज्यो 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 नाम वाकरु दरेका私わからない。यसको नाम के अरे? के हो र यसको नाम? यसको नाम के भन्छ थाहा भएन, भुलेँ त। ऊ चाहिँ सबैजनालाई गिफ्ट गर्ने अरे। उसको नाम के हो अरे? यसको नाम पनि भुलेँ त, सबै भुलेँ त, मलाई त केही याद भएन त हौ, सबै भुलेँ त एकछिनमा। यो को हो रे? किन सुतेको? सुतेको किन? ए बाब्रे, यसको त यस्तो हालत छ त, प्यान्ट चेतेको छ, राम्रोसँग सिलाउ यो बाबु, यस्तो देखाउनु न। बिचराको गाला फुटाएर यसलाई सुताइदिएको छ त्यसलाई पिटेर। के भन्न सकिनँ तपाईँले? ओ my God, उहाँको चाहिँ औँलै फुटाइदिएको रहेछ। गाह्रो छ हौ यिनीहरूलाई पनि गाह्रो छ। ल त जाऊँ, म काममा जाऊँ, काममा ढिलो हुन्छ कि मलाई यस्तो यस्तो गऱ्यो भने काममा ढिलो हुन्छ। यस्तो छ गाइस यताको भ्युज, भ्यू होइन, त्यो भ्युज भन्छ या छ्या, यस्तै हुन्छ कि म चाहिँ बोल्दाखेरि चाहिँ बोल्ने एउटा वर्ड हुन्छ अनि बोल्छ अर्को वर्ड के, यस्तो यस्तो हुन्छ। यताको भ्युज यस्तो छ। त्यही भएर माफ गर्नु होला मैले चाहिँ के गलत पऱ्यो भने। ए यता त बढी भिड छ त हो, हाम्रोतिरको जात्रा जस्तो छ, जात्रा मेला जात्रा जस्तो यत्रो भिड छ मा। के को हो म्याकुरी यस्तो किन हो कि? छ्या, थाहै भएन। सिधै है, सिधै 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 हाम्रो बाटो सिधै ट्याक्कै। म चाहिँ काममा आएँ, काम हेरेर पुगिसकेँ। ल त गाइस, तपाईँले के भन्छ? Thank you so much आजको भिडियो पनि हेरिदिएकोमा। यहाँनिर इन्ड हुन्छ। Thank you so much guys, bye bye, भेटौँला अब अर्को भ्लगमा।